यो सरकारलाई, अर्थमन्त्रीजीलाई, प्रधानमन्त्रीजीलाई के सल्लाह दिन चाहनुहुन्छ?
म पिसफुल ट्रान्सफर्मेसनको उपाय अपनाउनुहोस्। पिसफुल्ली यो सरकारले चुनाव मार्फत नयाँ निर्वाचित संसद र त्यसबाट बनेको सरकारलाई सत्ता हस्तान्तरण गर्ने उपाय सबभन्दा उपयुक्त उपाय हो र त्यसबाट नै यो देशको हित हुन्छ। अब हामी दायाँ बायाँ गऱ्यौँ, फलानालाई समाउने ढिस्कानालाई समाउने गर्न थाल्यौँ भनेदेखि सडकमा अर्को प्रोटेस्ट हुन्छ, होइन? यो सरकारले 10,000 मान्छे सडकमा आएको प्रोटेस्ट पनि यो सरकारले थेग्न सक्दैन, किनकि योसँग संसदको बल छैन, योसँग ब्युरोक्रेसीको बल छैन, अदालतको बल छैन। अघिल्लो सरकारसँग अदालतको बल थियो, सेनाको बल थियो, पुलिसको बल थियो, कार्यकर्ताको बल थियो, सबै बल हुँदाखेरि पनि 2 दिन टिकेन। यदि यस्तो स्थितिमा फेरि पिपुल तपाईँले कुनै अप्रिय निर्णय गर्नुहोला अथवा रिभेन्जमा बदलाको भावनाले कुनै निर्णय गर्नुभयो र मान्छे फेरि सडकमा आउन थाले भने यसले यो सरकारको अस्तित्वमाथि प्रश्न आउँछ। यस्तो कुनै पनि काम नगरिकन पिसफुल ट्रान्सफर्मेसनको उपाय अपनाउनु नै अहिले देशको हितमा हुन्छ भन्ने मलाई लाग्छ।